साह्रै राम्रो लागिरहेको छ। It was honor for us to hold this program. अब यसले चाहिँ के भयो भन्दा चाहिँ फुटसल यो देउराली स्कुलको लागि 50 इयर अफ सेलिब्रेसनको एउटा बहाना मात्रै भयो। तर पुरानो पुरानो 1975देखिको लिएर स्टुडेन्ट्सहरू, भर्खरै पास आउट गरेको स्टुडेन्ट्सहरू पनि आएर हाम्रो जुन चाहिँ युनियन, हाम्रो unity, the exchange of thoughts, exchange of love and affection जुन चाहिँ हामीले दाजुभाइ दिदीबहिनीको बिचमा, साथीभाइको बिचमा पायौँ, त्यो चाहिँ सबैभन्दा ठुलो। अनि सबैजना एक्सट्रिमली एक्साइटेड एन्ड ह्याप्पी। अनि सबैजनाले के भनिरहेको छ भने अब यस्तो खालको प्रोग्राम चाहिँ गरिरहनु पर्ने रहेछ। यो एउटा कुनै पनि प्रोग्राम गर्दा चाहिँ यो चाहिँ एउटा बहाना मात्र रहेछ, तर हामीले यसरी भेट्ने एउटा मौका पाउँदो रहेछ, हामीलाई कर पनि लाग्यो। अनि सबैजना ओभरजोइड विथ सच प्रोग्राम। अब मेसेज चाहिँ के जान्छ भन्दाखेरि चाहिँ सिक्किमभरि जति पनि हाम्रो देउराली स्कूल पढेका हाम्रो स्टुडेन्ट्सहरू हुन्छ, एक्स स्टुडेन्टहरू हुन्छ, एलुमिनाईहरू सबैजना, I would request everyone to come forward, join us, let's have fun, let's break the monotony of life, let's revisit our student life and relive our student life, which we are doing right now. And the one who are missing it, they are missing to relive their student life.
म फर्स्ट अफ अल त हाम्रो ईश्वरलाई हामी धन्यवाद दियौँ है, किनभने हामीले यस्तो समयहरू पनि देख्न पाउँछौँ भन्ने कसैले सोचेको थिएन होला, तर हामीले पायौँ। अनि म एकदमै धन्यवाद छु अनि खुसी पनि छु, किनभने देउराली स्कुलको एलुमनाई हुनु पाउँदाखेरि। अनि यो चाहिँ साँच्चै नै उहाँले भन्नुभयो चाहिँ एउटा बहाना मात्रै हो, एउटा इभेन्ट उ गऱ्यौँ। तर पनि मलाई चाहिँ के लाग्छ भने सिन्स 1975देखि लिएर आजसम्म यसरी देउराली स्कूल पढेर यहाँसम्म आउनुभएका हामीले सिनियरदेखि लिएर जुनियरसम्म हामीले भेट्न सक्यौँ है। म एकदमै खुसी छु। हामीले चिनिरहेको दाजु दिदीहरू पनि हाम्रै सँगै पढेको, एउटै स्कुल पढेको, हामी एउटै स्कुलको स्टुडेन्ट पो रहेछौँ त भन्ने भयो है। मलाई खुसी लाग्यो। अनि यो मौका हामीले एकदमै गुमाउनु हुँदैन। अनि हाम्रो सिनियर्सहरूलाई पनि म thank you भन्दछु, जसले पनि एउटा असल सोच लिएर यो एलुमनाईलाई अर्गनाइज गर्नुभयो। हिजोदेखि आज 2 दिनको इभेन्टहरू यति राम्रो भयो। म एकदमै साँच्ची नै उहाँले भन्नुभयो चाहिँ हाम्रो स्कुलको लाइफलाई रिभिजिट है, हामीलाई साँच्ची नै हामी, मेरो साथीले पनि भनिराखेको थियो, स्कुलमै छु जस्तो लाग्यो हामीलाई, साँच्ची नै स्कुलमै छु जस्तै लाग्यो है, लागेको छ। अनि म अर्को मेसेज चाहिँ के भन्न चाहन्छु भने साँच्ची नै हामी जति पनि सिक्किमभित्र अनि सिक्किम बाहिर देउराली स्कुल पढ्नुभएका हाम्रो जति पनि दाजु दिदीहरू, सिनियर्सहरू हुनुहुन्छ, जुनियरहरू हुनुहुन्छ, अनि हाम्रै ब्याचकोहरू पनि हुनुहुन्छ, सबैजना युनाइटेडली यसरी भएर जुडेर केही काम गऱ्यौँ भने एउटा देशलाई पनि एउटा राम्रो मेसेज जान्छ कि हामी एलुमनीले पनि कुनै कामहरू गर्नु नसक्ने रहेछ है भन्ने होइन, तर गर्नु सक्ने रहेछ है भनेर हामी मेसेज दिन्छौँ। अनि युनाइटेडली गर्नु पर्यो। अनि हाम्रो यो स्कुलको लागि मात्रै होइन, तर हामीले अरू ठाउँहरूमा, अरू फिल्डहरूमा पनि, जस्तै अब हाम्रो स्टेटमा भयो, हामीले स्टेटमा धेरै कुराहरू हामीले गर्नुपर्ने छ अझै पनि होइन। त्यो गर्नको लागि चाहिँ आज हामी ठुल्ठुलो संस्थाहरू खोजिरहनु पर्दैन, हामी स्टुडेन्ट्स नै मिलेर पनि गर्नु धेरै सक्ने रहेछौँ। आज हेर्नुहोस् त, सानो जमघटले गर्दा यत्रो ठुलो 2 दिनको प्रोग्राम इभेन्टलाई त सक्सेसफुल्ली गर्न सक्यौँ भने हामीले अरू अरू पनि अझै फ्युचर दिनहरू फ्युचरमा हामीले गर्न सक्ने रहेछौँ। यसमा चाहिँ हाम्रो सिनियरदेखि लिएर सिनियरको उहाँहरूको सरसल्लाह, उहाँहरूको एक्सपिरियन्सलाई हामीले हेरेर अनि हाम्रो आफ्नै पनि अनि जुनियर्सहरूलाई पनि हामीले कसरी यो संस्थालाई चाहिँ अगाडि बढाउनु पर्ने, एसोसिएसनलाई, एलुमिनीलाई, अनि यसबाट हामीले देशलाई, आफ्नो स्टेटलाई कुन कसरी के मेसेज दिने, देशलाई चाहिँ कस्तो प्रकारले हामीलाई अगाडि बढाउने, कसरी सहयोग गर्ने देशलाई। हामी एउटा आफ्नो स्टेटमा बसेको छौँ है, हामीले स्टेटलाई माया गर्दा गर्दा हामीले कसरी उहाँहरूलाई सहयोग पुर्याउने, गभर्मेन्टलाई कसरी सहयोग पुर्याउने, हाम्रो संस्थाहरूलाई, हाम्रो पेरेन्ट्सहरूलाई, हामीलाई शिक्षा दिनुभएको टिचर्सहरूलाई कसरी सहयोग पुर्याउने भन्ने कुरा चाहिँ म मेसेज दिन चाहन्छु। अनि जुनियर्सहरूलाई पनि यसरी हामी त अब छौँ यहाँ है, जुनियर्सहरू पनि आउने दिनहरूमा यसरी जोडिनुहोस्। सिनियर्सहरू पनि कतिजना हुनुहुन्छ, उहाँहरू पनि एकदमै खुसी हुनुहुँदो रहेछ। हामीले उहाँहरूको भ्यूहरू सुनिरहेका थियौँ, एकदमै खुसी लागिरहेको छ, जसले पनि इनिसिएट गर्यो एकदमै खुसी लागिरहेको छ भनेर भन्नुहुँदै थियो। मलाई पनि एकदमै खुसी लागेको छ। दो म 2 वर्ष मात्रै पढेँ तापनि है, एउटा स्टुडेन्ट लाइफ हामीले बिताएको अब एक अनुभवहरू हामीले गऱ्यौँ। अनि चिनिरहेको दाजु दिदीहरू पनि हाम्रै स्कुलको, मैले अघि नै भनेँ है। अनि अर्को मेसेज चाहिँ के भन्नु भने अब यो इभेन्ट हामीले खालि फुटबल यसरी एउटा के भन्छ स्पोर्ट्सहरूमा मात्र होइन, हाम्रो धेरै ठाउँहरू छ।
धेरै ठाउँहरूमा हामी गएर कसरी सहयोग गर्ने, कसरी उभिने, एलुमनाइले कसरी कामहरू गर्ने भन्ने कुरा चाहिँ अब आउँदो दिनहरूमा म राख्न चाहन्छु अनि युनाइटेडली गरौँ भन्ने पनि म सजेसन गर्न चाहन्छु।